पहिरोले खानेपानीको मुख्य पाइपलाइनमा क्षति पुर्याउँदा धादिङ सदरमुकाम धादिङ बेसीका झन्डै 20,000 नागरिक प्रभावित भएका छन्। मुहानबाट मुख्य वितरण ट्याङ्कीसम्म पानी ल्याउने पाइपलाइन नै पहिरोले बगाएपछि सदरमुकामभरि नै खानेपानी आपूर्ति ठप्प छ। पहिरोका कारण दुई दर्जन घर समेत जोखिममा परेका छन्। यसै विषयमा थप जानकारी दिन हाम्रा धादिङ सहकर्मी पोषनाथ अधिकारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पोषनाथजी, तपाईँ हिजो प्रभावित क्षेत्रमा पुगेर आउनु भएको छ, तपाईँले त्यहाँको अवस्था कस्तो देख्नुभयो?
यो धादिङको सदरमुकाम धादिङ बेसीका लागि खानेपानी सप्लाई गर्ने ठाउँ, जहाँ धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बाट यहाँ खानेपानी सप्लाई हुन्छ। यो खानेपानी सप्लाई हुने बिचको ठाउँ भुलभुले भन्ने ठाउँ छ। भुलभुले ठाउँमा साउनको 2 गतेदेखि आएको पहिरो, त्यो पहिरोका कारणले त्यहाँको पाइपलाइनमा बिस्तारै क्षति हुँदै गएपछि विगत 3 दिनदेखि पूर्ण रूपमा यहाँको चाहिँ खानेपानी आपूर्ति नै डिस्टर्ब हुने गरी त्यहाँ क्षति पुग्यो र अहिले सदरमुकाममा खानेपानी आपूर्ति बन्द भएको छ। सदरमुकाम धादिङ बेसीमा त्यो पाइपलाइनबाट आएर खानेपानी उपभोग गर्ने 2440 घरधुरी छ र त्यहाँ झन्डै 20,000 नागरिकहरू त्यो खानेपानी प्रयोग गर्छन् र त्यो पानी अहिले बन्द हुँदाखेरि झन्डै 20,000 नागरिकहरू अहिले प्रत्यक्ष प्रभावित भएका छन्। सदरमुकाम भएको हुनाले यहाँका उद्योग धन्दाहरू, कल कारखानाहरू र व्यावसायिक सङ्घ संस्थाहरू पनि यसको प्रत्यक्ष मारमा परेको छ। म हिजो त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि झन्डै 1300 मिटर लामो क्षेत्रमा पहिरोका कारणले पाइपलाई क्षति पुर्याएको छ र अहिले त्यो पाइप क्षति पुगेको ठाउँबाट वैकल्पिक बाटो प्रयोग गरेर अर्को ठाउँबाट पाइपलाइन विस्तार गरेर खानेपानी ल्याउनका लागि प्रयास थालिएको छ। हिजो म त्यहाँ पुग्दाखेरि पनि जनशक्तिहरू, अरू नीलकण्ठ नगरपालिकाले पठाएका जनशक्तिहरू र धादिङको यो विपद व्यवस्थापन समितिले पनि सशस्त्र प्रहरी लगायतका जनशक्तिहरू उपलब्ध गराएर अहिले खानेपानी छिटोभन्दा छिटो सदरमुकाममा ल्याउनका लागि भनेर काम थालिएको छ। म यहाँनिर अलिकति जानकारी पनि गराउँछु कि त्यो पहिरोका कारणले त्यहाँ झन्डै 2 दर्जनभन्दा बढी घरहरू पनि जोखिममा रहेका छन्। 5वटा घर त अहिले विस्थापित नै भइसकेको छ त्यो घरहरू चर्किएका कारणले गर्दाखेरि।
पोषनाथजी, अब पहिरोका कारण दुई दर्जन घर समेत जोखिममा परेको भनिएको छ, ती घर परिवार त्यही छन् कि कतै सारियो कि के छ, के कसरी व्यवस्थापन हुँदैछ?
पक्कै पनि त्यहाँ अब नागरिकहरू 5वटा घर त त्यहाँबाट स्थानान्तरण गरेर अन्यत्र सारिएको छ भने अन्य थुप्रै घरहरू पनि जोखिममा रहेको छ। त्यसले गर्दाखेरि त्यहाँका नागरिकलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने कुरामा एकातिर नीलकण्ठ नगरपालिका र अर्कोतर्फ जिल्ला विपद व्यवस्थापन समितिले पनि त्यो ठाउँको निरीक्षण गरेर त्यहाँ के गर्न सकिन्छ भन्ने विषयमा छलफल सुरु गरेको छ। यद्यपि 5वटा घरका नागरिकलाई सोही ठाउँबाट अर्को छिमेकीहरूकोमा नजिकै स्थानान्तरण गरिएको छ। अब उनीहरूलाई चाहिँ दीर्घकालीन रूपमा के गर्ने भन्ने विषयमा छलफलहरू अगाडि बढेका छन्। यद्यपि अहिले नै यसो गर्न सकिन्छ, उहाँहरूलाई यहाँ सार्न सकिन्छ भन्ने विषयमा भने कुनै टुङ्गो लागेको छैन।
पोषनाथजी, खानेपानी आपूर्ति ठप्प भएपछि अब त्यहाँ प्रभावित नागरिकका लागि अहिले पानीको विकल्प कसरी दिएको छ?
झन्डै 2440 घरधुरी रहेको सदरमुकाममा विगत 3 दिनदेखि खानेपानी सेवा अवरुद्ध हुँदाखेरि यहाँका नागरिकहरू निकै प्रभावित भएका छन्। दैनिक उपभोग गर्ने खानेपानी र त्यो खानेपानीसँग पिउने कुरा मात्रै भन्दा पनि मानवको दैनिकीसँग जोडिने भएको हुनाले निकै अप्ठ्यारो छ। यो बेलामा सकेसम्म छिटो खानेपानी आपूर्ति गर्नुको विकल्प अर्को नभएको हुनाले अहिले सबै जनशक्तिहरूको ध्यान नीलकण्ठ नगरपालिका, अघि मैले भने विपद व्यवस्थापन समिति समेतको ध्यान।
हवस् पोषनाथजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङ सहकर्मी पोषनाथ अधिकारी। पहिरोले खानेपानीको मुख्य पाइपलाइनमा क्षति पुर्याउँदा धादिङ सदरमुकाम धादिङ बेसिङका झन्डै 20,000 नागरिक प्रभावित भएका छन्। यही विषयमा हामीलाई उहाँले थप जानकारी गराउँदै हुनुहुन्थ्यो।